प्रचण्डजी त खालि कुर्सी मात्रै ओगटेर बस्ने, उथल पुथल गर्छु भन्ने, अझै 30 दिन बाँकी छ, गर्दा भयो नि, रविजीलाई आदेश दिँदा भयो नि, मच्चरलाई गमक्क भएर बस्ने, गृहमन्त्रीलाई आदेश नदिने, अझै 30 दिन बाँकी छ, हामी साथ दिन्छौँ नि। जब ठुल्ठुला पार्टी चाहिँ बाहिर बस्ने, 31 सिटका पार्टीले चाहिँ प्रधानमन्त्री प्रचण्डजीले भए पनि त प्रचण्डजीले भनेको त ठुला पार्टीले मानेनन् नि त। बजार कसले खोल्छ त? अब यिनकै नेताले बजार खोल्ने हो, यिनकै ठुल्ठुला व्यापारी यिनकै पार्टीमा छन्, गभर्नर एमालेको छ, भोलि कुटनीतिक राम्रो हुँदैछ, विदेशीसँग दुईटा छिमेकीसँग कुटनीतिक राम्रो हुँदैछ,
भनेपछि यसरी नै बुझ्न सक्ने भयो, नेपाली जनताले यसरी नै बुझ्न सक्ने भयो कि ठुल्ठुला ठुल्ठुला जुन धनाढ्यहरूको पार्टी भनेकै एमाले र काङ्ग्रेस हो र यिनीहरूले गर्दा अहिले देशमा अस्थिरता निम्त्याइरहेको छ।
बजार खुल्नु पर्यो। सबैभन्दा त तपाईँले एउटा कुरा यसो 100% हो। हातमा लगाएर बाँच्नको लागि चाहिँ बजार चलाउनको लागि ओलीजीले यो ठुलो रणनीति र कुटनीति र प्लस राजनीति गरेर चाहिँ देशलाई अगाडि बढाउँ र बकाइदा कागज गरेको छ सेरेसँग। यो सेरे र सेरेकी बुढी नेपाली काङ्ग्रेसका राजा रानी हुन्।
के कागज यतिखेर हामीसँग हुनुहुन्छ रबिरत्त्ना चुडाल र नेपालमा अहिले जुन पछिल्लो अवस्थामा जुन राजनीतिक उथलपुथल भइरहेको छ यसै सन्दर्भमा रहेर हामी चर्चा गर्नेछौँ। रविजी, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडियाहरूलाई, मेरो दाजुभाइहरूलाई
अब हिजो अस्तिसम्म तपाईँले केपी ओली र प्रचण्डले युवालाई अगाडि बढाइरहेछ भन्ने कुरा यहाँ हाम्रो इन्टरभ्यूमा बताइरहनु भएको थियो। आज तिनै केपी ओलीले आज आफै प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ, कसरी लिनु भएको छ?
यस्तो यो देशको जुन एउटा उथलपुथल अनि 89 सिटको पार्टी अनि 80 सिटको पार्टी, 169 सिट दुईटा पार्टीले चाहिँ बाहिर बसेर प्रचण्डजी र साना पार्टीलाई चाहिँ देश चलाउँदाखेरि राज्यमा चाहिँ बजार बन्द भयो, पैसा बन्द भयो, ब्याङ्क बन्द भए, फाइनेन्स बन्द भए। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने जब जब देशलाई सङ्कट पर्छ, जब जब देशमा समस्या पर्छ, प्रत्येकचोटि काङ्ग्रेस र एमाले मिलेर देशलाई बचाउने काम गरेको 55 सालदेखिको हिस्ट्री छ। 2055 सालमा माले छोडेर एमाले र गिरिजा बाबु काङ्ग्रेस मिलेर देश चलाउनु भएको थियो। 61मा पनि त्यही भएको थियो, तपाईँको 63मा पनि त्यही भएको थियो, तपाईँको 65मा पनि त्यही भएको थियो र 70मा पनि लास्टमा गिरिजा बा सुशील कोइराला सहित एमाले पार्टी र संयुक्त राष्ट्रिय पार्टी मिलेर चाहिँ संविधान कोरेको ढाँचा पनि हामीले भोगेका थियौँ। यो सहित लगाएर एमाले र काङ्ग्रेस मिलेर देश चलाएको जम्मा 6 चोटि हुन्छ। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने गभर्नर एमालेकै छन्, देशमा पैसा छैन, व्यापारीहरू पागल भएका छन्, विदेश जानेको लड्को छ, ठुलो समस्या आइचलेपछि ओलीजीले यो गोटी चालेको हो। किनभने यो गोटी नचाल्दा त ब्याङ्क पनि बन्द हुने, बजार पनि बन्द हुने, ठुल्ठुला व्यापारी भयो, खुल्छ नि मार्केट, खुल्छ नि।
अब ओली प्रधानमन्त्री हुने बित्तिकै सबै ठिक हुन्छ भन्नुहुन्छ तपाईँ?
ठुल्ठुला पार्टी एक ठाउँ आएपछि त मार्केट खुलेन त, तपाईँको सम्पूर्ण कारोबारै ठुलो पार्टीसँग हुन्छ। हामी तपाईँले के बुझ्नुपर्छ भने रासपा त हिजो आएका हुन्, एक वर्ष भयो, अब प्रचण्डजी भनौँ 18-20 वर्ष भयो।
भनेपछि आजबाट तपाईँले फेरि बोली चेन्ज गरिरहनु भयो।
होइन, मैले एकछिन सुन्दै जानु न, एउटा राजनीतिक माहौलमा कुरा गर्दाखेरि अलिक जनतालाई पत्ने कुरा पनि गर्नुपर्छ। आजको दिनमा तपाईँ हामी प्याकप्याकी भएका छौँ, दुर्गे प्रसाई जस्ता अराजकताले ब्याङ्क आगो लाउँछु भन्दै निक्लिँदैछ। ब्याङ्कमा एक होइन, हरेक जोड्नु होइन, तपाईँको मार्केट बन्द हुनुको कारण त ठुल्ठुला भ्रष्टाचारी नेता, सबै नेता होइनन्, भ्रष्टाचारी नेता र ठुल्ठुला भ्रष्ट व्यापारीले गरेको छ नि त यहाँ त अहिले।
दुर्गे प्रसाईकै नाम नजोड्नु न, हरेक इन्टरभ्यू हरेक ठाउँमा नजोड्नुहोस् न तपाईँ। तर पछिल्लो समय रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डद्वारा चाहिँ यिनै ठुला ठुला नेताहरूलाई भ्रष्टाचारमा पक्राउ गर्न सम्म पक्राउ गर्ने अथवा तिनका फाइलहरू खोल्ने योजना भएसँगै सरकार ढालिएको हो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, फाइल त नेपाली जनता सम्पूर्ण मिडिया लगाएर 2 करोड 80 लाख नेपाली जनताले छिटो फाइल खोल्नु भनेर त प्रचण्डजी त खालि कुर्सी मात्रै ओगटेर बस्ने, उथल पुथल गर्छु भन्ने, अझै 30 दिन बाँकी छ, गर्दा भयो नि, रविजीलाई आदेश दिँदा भयो नि, मच्चरलाई गमक्क भएर बस्ने, गृहमन्त्रीलाई आदेश नदिने, अझै 30 दिन बाँकी छ, हामी साथ दिन्छौँ नि, जो जो भ्रष्टाचार छन् पक्रिनु। अब तपाईँ भन्नु, आर्जु देउपाको एउटा फाइल खोल्दाखेरि आर्जु र आर्जुको बुढो सेरे तपाईँको होलीका घरमा घुट्ना टेक्न जान्छन् भने यसरी नै हामी रमिता हेरेर बस्ने 84सम्म, त्यो त भएन नि।
भनेपछि यही आर्जु राणाकै फाइल खोल्ने डरले नै सत्ता समीकरण चेन्ज हुँदैछ होइन?
अरू कसको हुन्छ त? अरू कसको हुन्छ त? अरू कसको हुन्छ त? फाइल त मेन त आर्जुकै हो नि त खोल्ने। भ्रष्टाचार जति सबै यिनले गरेको छ। 70 वर्षदेखि यो बीपी आउनुभयो, गिरिजा बाबु आयो, जब सुशील कोइराला गइसकेपछि यो कालो काङ्ग्रेस यो सेरेले के गरेको भन्नु त ल? म के भन्छु भने यो कोइराला परिवार के हेर्दैछन्? काङ्ग्रेसको के यो सेरे र सेरेकी बुढी मात्रै राजा रानी हुन्? तपाईहरूले त्यसरी कुरा बुझ्नुपर्छ। किनभने रविजीले जब फाइल खोल्छु भन्ने बित्तिकै शेरबहादुर र शेरबहादुरकी बुढी असार 15मा दही चिउरा पनि हिँड्दै थिए घर ओलीजीका घरमा। भने हामीले के बुझ्नुपर्छ भने भ्रष्ट त काङ्ग्रेसमा ठुल्ठुला नेताले गरेको रहेछ नि त, एमालेको त भेटिएन, अलरेडी ओली सरकारमै छन्।
त्यो त तपाईँको यो कुरा मान्ने नै हो भने ओलीले फेरि किन देउबालाई साथ दियो?
होइन, यस्तो हुन्छ नि त। तपाईँको एउटा कुरा हेर्नु न, देशको माहौल हेर्नु न, सधैँभरि यसरी बस्ने
माहौल होइन, भ्रष्ट उहाँलाई थाहा छ, तपाईँकै भनाइअनुसार त केपी ओलीलाई थाहा छ यो चाहिँ आर्जु देउबाको बचाउनकै लागि
त केपीजीले त भनेको हो त हाल छिटो रविजी भनेर, गिरिबन्धु फाइल खोल भन्दा पनि मुखले मात्रै प्रधानमन्त्री घक्राक बसालेर बसिदिने। तपाईँको सम्पूर्ण फाइल खोलौ न। प्रचण्डजीले के भनेको छ बार बार भने म उथल पुथल गर्छु, उथल पुथल गर्छु। के गर्नुभयो त? नाम चिलिने उथल पुथलको। तब प्रधानमन्त्रीले सिफारिस नगरिकन गृहमन्त्रीले पक्रन सकिन्छ, फाइल खोल्न मिल्छ? रविजीले त गएकै दिनदेखि चाहिँ म फाइल खोल्छु, मलाई साथ दिनु भन्दाखेरि गमक्क बसेर मात्रै हुँदैन प्रचण्डजीले। अब तपाईँ के बुझ्नु, अबको उथल पुथल के राजा ल्याउने उथल पुथल हो? यो व्यवस्था चेन्ज गर्ने उथल पुथल हो?
होइन।
30 दिन बाँकी छ, खोल्नु नि त फाइल।
तपाईँ यहाँ सुन्नु न, तपाईँले यसो भनिरहँदाखेरि अब केपी ओली र शेरबहादुर देउवा मिलेर अथवा नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भयो भनेपछि आर्जु देउबालाई उम्काउने केपी ओलीले पनि ल ठिक छ भनेर त्यो सम्झौता गरेको हो भनेर जनताले बुझ्दा हुने भएन।
हजुर, यस्तो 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 होइन होइन, जनताले यसरी बुझ्ने होइन। किनभने हिजोको राजनीतिक जुन ओलीबाहरूको, प्रचण्डजीहरूको, शेरबहादुरहरूको राजनीतिक थियो, त्यो अबको राजनीतिक रहेन नि त। उहाँहरूले परिवर्तन गराउनु त आफै पनि परिवर्तन हुनुहुँदैछ। एमालेका, सुन्नु, एमालेका कति नेताहरूलाई कारवाही हुँदैछ धमाधम पार्टीभित्र। कति सुन्नु, जुन दिन ओलीजी प्रधानमन्त्री हुन्छन् त्यो दिन कमसेकम 100 जनामा 40-50 जना त नेपालका ठुल्ठुला व्यापारीलाई कारवाही हुँदैछ र धेरै ठुल्ठुला नेतालाई पनि कारवाही हुँदैछ। किनभने अब अहिलेको नेताहरूले भन्दा पनि जोसँग चाबी छ त्यसले बुझ्नु पर्यो भन्दाखेरि एमाले र काङ्ग्रेस मिलेर चाहिँ आफ्नै पार्टीको नेतालाई बचाउने काम हुँदैन। अब प्रतिपक्षमा त हामी हुन्छौँ नि, तपाईँहरू हुन्छ।
अब भोलि यहाँ सुन्नुहोस् न, भोलि अब केपी ओली प्रधानमन्त्री नियुक्त अथवा नियुक्त भयो भने आर्जु देउबालाई पक्राउ गर्ने हैसियत राख्छ?
हजुर, किन आर्जु देउवा रानी हो र काङ्ग्रेसमा? ओलीजीले के आर्जु देउपाको लागि गठबन्धन गरेको? ओलीजीले त सत्ता चलाउनु मात्रै काम होइन, देश चलाउनु पर्यो नि।
तर बाहिर समाचार त त्यही आइरहेछ नि त, आर्जु देउपा बचाउनकै लागि यो गठबन्धन हो भन्ने कुरा आइरहेको छ नि त।
होइन होइन, आर्जु देउवा बचाउने गठबन्धन होइन, अमेरिकालाई च्यालेन्ज हो यो। यो तपाईँ हामीले बुझ्न जरुरी छ। किनभने हाम्रा छिमेकी राष्ट्रसँग कूटनीतिको धेरै कमजोरी थियो। छिमेकी दुईटा राष्ट्रसँग कूटनीतिक मामला नमिलाइकन त्यहाँ कहाँको देश अमेरिकालाई साथ दिने हाम्रा नेताले गलत गरेका होइनन्।
किन एमाले चाहिँ त्यसमा सहभागी थिएन ल?
होइन होइन, यस्तो नि, राजनीतिकमा धेरै कुराहरू हुन्छन्, हामीले बोले जस्तो हुँदैन। हिजो रविजी गृहमन्त्री हुँदा पनि जति बाहिर बोल्नुहुन्थ्यो भित्र त्यति हुँदैन नि त। त्यो हिसाबले गर्दा हामीले चाहिँ तपाईँ हामी जनताले र मिडियाले चाहिँ के बुझ्नुपर्छ भने सबैभन्दा पहिला बजार खोल्नु पर्यो नि त। आज हेर्नु त बजार के छ हालत, मान्छे प्यारालाइज गइसके, व्यापारी हामी जस्ता व्यापारी ठिस भइसक्यौँ, पागल भइसक्यौँ, नानी बाबु कसरी पढाउने कसरी,
भनेपछि एमाले बजार खोल्छ
यस्तो क्या। तपाईँहरूको यो कुरा तपाईँहरू बुझ्दैन कि मैले बुझाउन गलत गरेको। जब ठुल्ठुला पार्टी चाहिँ बाहिर बस्ने, 31 सिटका पार्टीले चाहिँ प्रधानमन्त्री प्रचण्डजीले भए पनि त प्रचण्डजीले भनेको त ठुला पार्टीले मानेनन् नि त। त बजार कसले खोल्छ त? अब यिनकै नेताले बजार खोल्ने हो, यिनकै ठुल्ठुला व्यापारी यिनकै पार्टीमा छन्, गभर्नर एमालेको छ, भोलि कुटनीतिक राम्रो हुँदैछ, विदेशीसँग दुईटा छिमेकीसँग कुटनीतिक राम्रो हुँदैछ,
भनेपछि यसरी नै बुझ्न सक्ने भयो, नेपाली जनताले यसरी नै बुझ्न सक्ने भयो कि ठुल्ठुला जुन धनाढ्यहरूको पार्टी भनेकै एमाले र काङ्ग्रेस हो र यिनीहरूले गर्दा अहिले देशमा अस्थिरता निम्त्याइरहेको छ।
बजार खुल्नु पर्यो। सबैभन्दा त तपाईँले एउटा कुरा यसो 100% हो। मैले तपाईँलाई के भन्दैछु भने जब काङ्ग्रेस, सुन्नु यता राम्ररी, काङ्ग्रेस 89 सिटको पार्टी अनि एमाले चाहिँ 80 सिटको पार्टी, 169 सिटको पार्टी चाहिँ बाहिर फ्याँ परेर बिचरा त सानो पार्टीसँग को छ र देश चलाउँछन् तिनले? तपाईँ त्यो विचार गर्नु न। यहाँ त सबैभन्दा ठुलो कुरा त अर्थतन्त्र डमाडोल छ नि त, श्रीलङ्काको हालत भइसकिरहेछ, विश्वमा तहसनहस छ। यस्तो भयो भने त भोलि सब नेताका खुट्टा भाँचिन्छन्। त्यही भाँच्नलाई र बाँच्नको लागि चाहिँ बजार चलाउनको लागि ओलीजीले यो ठुलो रणनीति र कुटनीति र प्लस राजनीति गरेर चाहिँ देशलाई अगाडि बढाउँ र बकाइदा कागज गरेको छ सेरेसँग। यो सेरे र सेरेकी बुढी नेपाली काङ्ग्रेसका राजा रानी हुन्।
के कागज गर्नु भएको छ तपाईँलाई थाहा छ?
तपाईँको सुन्नु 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 सुन्नु, जुन हाम्रा प्रत्यक्षबाट आउने र समानुपातिकबाट आउने थिए। समानुपातिकलाई राष्ट्रिय भवनमा राख्ने, संसद भवनभित्र नराख्ने। र तपाईँको जुन अहिले प्रधानमन्त्री हुन्छ, जुन अबको तत्काल अहिले त प्रचण्डज्यू नै हुनुहुन्छ, रविजी नै गृहमन्त्री हुनुहुन्छ र प्रचण्डजीले पनि विश्वासको मत म 30 दिनभित्र लिन सक्छु, म अहिले पनि काम गर्न सक्दाखेरि 100 जना लगेर भटाभट हाल्नु नि त, अगर अपराधी नै छन् भने, चाहे काङ्ग्रेसका हुन्,
यदि 100 जनाले भट्टाभट्टा हाल्यो भने तपाईँ प्रचण्डको समर्थन गर्नुहुन्छ।
किन गर्दिनँ भनेको? तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेको? हामीलाई के चाहिएको? काम गर्ने नेता चाहिएको, भ्रष्टाचारीलाई पकड, बजारलाई अगाडि बढाऊ भनेर त हामीले प्रचण्डलाई बार बार प्रधानमन्त्री बनाइराखेको छ त। उहाँ चाहिँ कुर्सीमा आएर बसेर उथल पुथल गर्छु भनेर भन्नुहुन्छ। अब के उथल पुथल गर्ने, खोया गर्ने, अब के राजा ल्याएर राख्ने? उथल पुथल भनेको त्यही बाँकी होइन। अब सरकार गठबन्धन भनेर राति 12 बजे 3 दिन भइसक्यो। आज 3 दिनसम्म के गर्नुभयो त प्रचण्डजीले? रविजीलाई आदेश दिनु नि त, फाइल खोल भनेर, पकडेर हाल भनेर। प्रधानमन्त्री नबोलिदिने अनि चारैतिरबाट रविजीलाई गाली आउने, रविजीलाई टर्चर हुने, एउटा गृहमन्त्रीले के गर्ने? जीबी राईलाई हाउगुजी बनाएर रविको राजीनामा माग्ने, रवि काम गर्न गएका मिडियादेखि जनतासम्म उसको राजीनामा माग्ने। अब खाओ न, अब दिने भयो त राजीनामा, अब त जागिरै जाने भयो।
अब यो गठबन्धनमा रवि लामिछाने मिल्ने सम्भावना कति देख्नुहुन्छ?
एउटा रविलाई कतिले घेरे? यस्तो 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 म के भन्छु भने यहाँ जुन अहिले रासपामा पनि चम्किराखेको छ, एउटा डाक्टरको सुई हानेर र हस्पिटलमा काम गर्ने व्यक्तिलाई ल्याएर रासपाले महामन्त्री बनाएको छ।
आज देख्नुभयो होला नि उहाँले पट्टीलाई कालो पट्टीलाई।
पट्टी होइन, यो त रामकुमारी झाँक्रीको सिको सिकेको त्यसले। त्यो मान्छे भनेको दुर्गे पर्सेबाट परिचालित हो मुकुल ढकाल भनेको। यहाँ सुन्नु यता। र जुन मुकुल ढकालले यस्तो बेलामा रविजीलाई यस्तो समस्या छ, देशको समस्या छ, मुकुल ढकाल जस्ता व्यक्तिले रोड रोडमा आएर चाहिँ मिडिया राखेर अराजकता काम गरेर के बालेन र रविको एजेन्डा मिल्छ, हर्क र रविको एजेन्डा मिल्छ? यी तिनजनालाई त तिनवटा पार्टी खोलुन् न, मिल्नै पर्छ भन्ने जरुरी छैन नि त। त्यो हिसाबले गर्दा जुन रविजी काम गर्न आउनु हुँदै थियो, एकैचोटि आएर यी ठुला पार्टीसँग नमिल, एमाले काङ्ग्रेस माओवादीसँग नमिल भन्ने बित्तिकै यो घटना भएको होला नि त। नभए त्योभन्दा अगाडि त ओलीजी र काङ्ग्रेसको सेरेको त भेट भएको थिएन नि त। जब मुकुल ढकालले यो शब्द बोलो अनि यो काम भएको छ। तपाईँले यो कुरा बुझ्नु होला। त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने हामी त मरेका छौँ नि त। हामी हेर्नु त गोजीमा 1000 रुपियाँ भयो भने 1 केजी टमाटर आउँदैन, एक छाक सब्जी आउँदैन, नानी बाबु कसरी पढाउने, चामल 20 केजी चामललाई 3000 4000 पर्न थालिसक्यो। हरेक चिजको समस्या छ त। हामी नेपाली जनतालाई त कालो आए पनि गोरो आए पनि हाम्रो देश विकास समृद्धि हुनु पर्यो नि त। नेपाली जनतालाई स्वास्थ्य हुनु पर्यो, शिक्षा हुनु पर्यो, घाँसबास कपास हुनु पर्यो। आज ठुलो प्लेन चढाएर देश रीतिसक्यो, आमा बाउ मर्दाखेरि क्रिया बस्ने छोरो छैन, छोरी छैन, विदेशबाट हतपत टिकट दिँदैन, आउन दिँदैन भने यो यत्रो समस्या खेपेर नेपाली जनता बस्दाखेरि आज दुईटा ठुला पार्टीले चाहिँ अगाडि बसेर चाहिँ हामी देशलाई चाहिँ एउटा सही ट्र्याकमा लान्छौँ भनेर आउँदा पनि हामीले खुसी भएर दिनुपर्छ। यो पनि हामीले बुझ्नुपर्छ।
भनेपछि तपाईँको धारणा केपी ओली प्रधानमन्त्री हुने भने यी तपाईँले जति पनि समस्या भन्नुभयो यसको समाधान हुन्छ।
नभएर हुन्छ, नभएर श्रीलङ्का हुँदैन। मैले तपाईँलाई के भनेको भने सुन्नु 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 होइन
तर अहिलेको आर्थिक वर्षमा त केपी ओलीको पालाभन्दा अहिलेको आर्थिक वर्षमा त आर्थिक वृद्धि दर भएको भन्ने समाचार आइरहेको छ नि।
होइन सुन्नु न सुन्नु, भएको छ, सबै भएको छ। प्रचण्डजी पनि सुधार आउँदै थियो, सबै थोक हुँदैछ। तर मैले भन्न खोजेको 79 सिटको पार्टी अनि त्यहाँबाट 90 सिटको पार्टी अनि बिचरा 31 सिटको प्रचण्डले यिनीहरूलाई पक्ड्न सक्छन्? त्यो तपाईँको होप छ? जबसम्म नेपाली जनता प्रचण्ड र रविको पछि लाग्दैनन्, सेरेकी बुढी कसरी पक्डिन्छ? हिजो एउटा सुरैयालाई पक्ड्दाखेरि के हालत भयो रविजीको भन्नु त? तपाईँको पश्चिमबाट पक्डेर नेता ल्याउँदाखेरि हस्पिटलका बहानामा निक्लिने सम्पूर्ण कुरा नेपाली जनताले पनि बुझ्नुपर्छ। मैले तपाईँलाई भन्न खोजेको के हो भने 84सम्म त यिनैको सत्ता हो नि त। अबको हुने प्रधानमन्त्री चाहिँ 84सम्म हुने हो महोदय। किन हुने हो भने संविधानमा के लेखेको छ भने
हिजो अस्तिसम्म त तपाईँ प्रचण्ड नै हो 84सम्म भन्दै हुनुहुन्थ्यो, तपाईँ दिनदिनै बोली फेर्ने भयो।
यो हुँदा मैले कहिले बोली फेरेको छैन। मैले अहिले पनि प्रचण्डलाई फाइल खोल भनेको छ। सुन्नु यता, मैले तपाईँ हामी मूर्ख हो कि हामीले संविधान पढेको छैन कि हामीलाई नआएको हो कि, यो पनि बुझ्न जरुरी छ। मैले भनेको विश्वको जुनसुकै ठाउँमा पनि ठुला दलका पार्टी बाहिर बस्यो भने अर्थतन्त्र डमाडोल हुन्छ क्या मिडिया दाजुभाइहरू। त्यो हिसाबले गर्दा अर्थतन्त्र चाहियो नि त, यहाँ बजारमा पैसा चाहियो। दसैँ तिहार आउन लाग्यो, नेपालीको चाडपर्व अब साउन लाग्दैछ।
भनेपछि एमाले बजारमा पैसा ल्याउँछ, अब
एमाले मात्रै होइन क्या, भ्रष्टाचार त एमाले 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 नभन्नु न, भ्रष्टाचार भनेको त सुन्नु न, र सुन्नु न, जब रविजीले एउटा फाइल खोल्न खोज्दा त ओलीजी त प्रचण्डको घरमा गएको देखेन नि त।
सरकार बन्न लागे एमाले हो त, एमालेको चर्चा त गर्नु पर्यो नि।
आर्जु देउबा र सेरे रातोरात बिहान दही चिउरा खान पुग्छन् भने एमाले त्यो तपाईँको गिरिबन्धु स्टेटको कुरामा काङ्ग्रेसकै सरकार हुँदाखेरि ओलीजीलाई घेर्दाखेरि ओलीजीले के भनिएको छ, मलाई हातकडी लगाएर लानुहोस् न अगर मेरो छ भने, गिरिबन्धुमा लानुहोस्, ललिता काण्डमा लानुहोस्, सुन काण्डमा खोल्नुहोस् फाइल भनेर खुद काङ्ग्रेसको सरकार हुँदा, यही प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त ओलीजीले भनेको थियो नि त।
तर अहिलेको त्यो साँठगाँठ देख्दा त ओलीले त्यसो हो भने ओलीले प्रचण्ड के भन्छ शेरबहादुर देउवाले किन साथ दियो त?
भ्रष्टाचार त काङ्ग्रेसमा छ। ओलीले साथ दिनुभयो।
उहाँको त उहाँहरू ओली के नेकपा एमाले त अलरेडी उहाँहरू सरकारमा हुनुहुन्थ्यो।
सुन्नु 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 सुन्नु, रविजी हिजो राजनीति गर्न आउनुभएको, हामी पनि हिजो राजनीति गर्न देखिन थाल्यौँ। सुन्नु यता 12 वर्षको उमेरदेखि ओलीजीको राजनीतिमा पनि केही then त होला नि त, प्रचण्डजीको पनि होला। हामी आलोचना त गर्छौँ उनीहरूको, तर उनीहरूको योगदान पनि हेरौँ न। सेरे काङ्ग्रेसमा पनि कयौँ नेताहरू राम्रा छन्। जब देशलाई ती अर्थतन्त्र डमाडोल भयो, अब यो अन्तिम स्थिति हो, प्रचण्डले गर्न नसकेपछि देशमा त चारैतिर हाहाकार मचिएको छ।
ओके ओके,
त देश अगाडि बढाउनको लागि कि प्रचण्डजी पनि त अहिले नै प्रधानमन्त्री त हुनुहुन्छ नि त, त देश अगाडि चलाउनुहुन्छ भने भ्रष्टलाई भित्र हालेर गभर्नरसँग डिल गरेर पैसा त मार्केटमा निक्लिनु पर्यो नि त। ब्याङ्कमा बोराका बोरा पैसा खाँदेका छन्, सिल गरेर राखेका छन्, लोन लिन कसैले मान्दैन भनेपछि बजार त बर्बाद भएको छ नि त। दसैँ तिहार आउन आँट्यो त ब्याङ्कले लोन होइन क्या, जब ठुला ठुला पार्टी बाहिर भएपछि साना पार्टीले कसरी बजार चलाउँछ क्या, यो बुझ्नु न तपाईँ।
ब्याङ्कले दिनु पर्यो नि सर लोन। अब तपाईँले चाहिँ अहिलेको जुन स्थिति र संविधानमा भएको व्यवस्था अन्तर्गत केपी ओली प्रधानमन्त्री हुन सक्दैन भन्ने विश्लेषण गरिरहेको अवस्थामा तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर, होइन यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने हामीलाई सबैभन्दा ठुलो कुरा प्रधानमन्त्रीको कुरा होइन, हामीलाई गृहमन्त्रीको पनि कुरा
तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने तपाईँ स्वीकार्नुहुन्छ?
होइन। यो सेरेलाई प्रधानमन्त्री बनाउँछौँ हामी। हिजो हाम्रा घरमा घुट्ना टेक्न आएको छ,
अब यहाँ सुन्नुहोस्, तपाईँले संविधान अध्ययन गर्नुभएको छ कि छैन?
मैले गरेको छु राम्ररी।
तर अबको संविधान हेर्ने हो भने यदि प्रचण्डले राजीनामा नदिएको खण्डमा उहाँले त भनिसक्नु भएको छ म विश्वासको मत लिन्छु भन्नुभएको होइन, त्यो अवस्थामा त केपी ओली प्रधानमन्त्री बन्न सक्ने त कुनै आधारै रहेन।
हो ठिक छ त, अधिकार छ उहाँको।
भोलि गएर यदि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था आयो भने त नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको नाम आउँछ अगाडि, फेरि त्यसमा पनि त केपी ओली त प्रधानमन्त्री हुने भएन।
यस्तो होइन होइन, यस्तो छ, यस्तो छ,
भनेपछि त केपी ओलीको त अलिकति अहिले वर्तमानमा ठ्याक्कै प्रधानमन्त्री हुने अवस्था त छैन नि त।
यस्तो छ। 3.5 वर्ष बाँकी छ, दुईजना गठबन्धन भयो भने 2 वर्ष ओलीले पहिला चलाउने, 1.5 वर्ष बाँकी एकछिन पख्नु न, शेरबहादुर पहिला ओलीजी प्रधानमन्त्री हुने, त्यसपछि 1.5 वर्ष चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्रीबाट चुनाव गराउने काम पनि त यिनीहरूले कुरा गरेको छ नि त। यो पनि त हामीले सुनिराखेका छौँ, बुझिराखेका छौँ।
त्यो त यस्तो नि, अहिलेको जुन वर्तमान तपाईँले बुझ्नु भयो या भएन, तर अहिलेको जुन वर्तमान प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ नि, उहाँले राजीनामा दिएको खण्डमा त्यो जुन उहाँहरूको सम्झौता हुन्थ्यो त्यो अनुसार सरकार बन्न सकिन्थ्यो।
हजुर,
उहाँले राजीनामा दिन्न भनिसक्नु भएको छ होइन?
राजीनामा त उहाँलाई त संविधानमा 30 दिन अधिकार छ नि त, 30 दिनमा काम गरेर देखाउनु विश्वासको मत।
उहाँले विश्वासको मत लिनु पर्ने भयो। भोलि यदि विश्वासको मतै लिएन, अल्पमतमै पर्नुभयो प्रचण्ड भने पनि राष्ट्रपतिद्वारा प्रधानमन्त्री नियुक्ति हुने भयो। त्यो अवस्थामा त राष्ट्रपतिद्वारा नियुक्ति गर्ने भने त ठुलो पार्टीको हैसियतको दरले त नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा हुन् क्या, त्यहाँ केपी ओली प्रधानमन्त्री हुने अवस्था छैन।
त्यो त तपाईँले र मैले भन्ने कुरा पो त उनीहरूको मिटिङमा त सिटिङ छ नि त। ठुलो पार्टी यस्तो यस्तो त संविधान अनुसार के छ भन्नुहुन्छ भने पहिला ओलीलाई 2 वर्ष, यहाँ तपाईँले बुझ्नु भएन, साढे
सेटिङले गर्दा हुँदैन नि त, संविधान अनुसार हुनु पर्यो क्या सर। संविधानले त्यो भन्दै भन्दैन, संविधानले केपी ओलीले प्रधानमन्त्री 2 वर्ष चलाऊ भन्दै भन्दैन क्या सर।
उनीहरूले पालो गरी गरी चलाउने सिस्टममा आएका छन्, जे होस् आउँछन्। अगर हामीलाई त, हामीले त नेपाली जनताले त चाहँदैन नि त फेरि प्रचण्डलाई निकालेर ओली हौ सेरे हौ भन्ने त हाम्रो चाहना होइन नि त।
भनेपछि तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने तपाईँ स्वीकार्नुहुन्न,
होइन, म स्वीकार्दैन। म शेरबहादुर देउपालाई प्रधानमन्त्री भएको म किन स्वीकार्दैन भने एक त त्यसको बोली नै बुझिँदैन, अनि यो देशको भ्रष्टाचार गर्ने उही उसकी श्रीमती, अनि उसलाई हामीले स्वीकार्ने?
आन्दोलन गर्नुहुन्छ?
पहिलो प्रधानमन्त्री हाम्रो गठबन्धन सरकार हुँदाखेरि
तर तपाईँले आस्था राखेको पार्टीले नै स्वीकारेपछि तपाईँले नस्वीकार्नुहुन्छ?
सुन्नु न सुन्नु, त्यो आस्था राखेको पार्टीले र भोलि केही कथन प्रचण्डजीको राजीनामा भयो, विश्वासको मत जित्न सकेन भने एउटा कोरा कागज लिएर आउनु, म तपाईँलाई साइन गरिदिन्छु, पहिलोचोटि प्रधानमन्त्री गठबन्धनमा ओलीजी हुने हुन्। त्यसपछि 1.5 वर्ष ए भगवान् ओली नै हुन्छन् क्या, भएनन् भन्नेको कुरा त्यतिखेर सोध्नु न।
भएन भने के हो, के गर्नु भएन भने भोलि यहाँ यत्रो मिडियाको सामु कसरी इन्टरभ्यू दिनुहुन्छ तपाईँ?
ठिक छ त, किन यस्तो राजनीतिकमा हामीले बोलेका कुरा सबै प्रुफ हुनुपर्छ भन्ने पनि छैन, तर हामीले सुन्नु न, हामीले चाहिँ के हो भने हामीले अनुसन्धान र हामीले सही कुरा गर्नुपर्दा राष्ट्रपति काङ्ग्रेसको छ, सुन्नु यता त प्रधानमन्त्री त एमाले लिन्छ र गृहमन्त्री चाहिँ फेरि सायद कृष्ण सिटौलालाई बनाउलान्।
भने जे पनि हुनसक्छ भन्ने कुरा तर संविधान अनुसार चाहिँ त्यो लिन्छ भनेर भएन क्या सर।
संविधानमा यहाँ के छ? संविधान कुन चाहिँ प्रुभ भएको छ संविधानमा? नेपालको संविधानमा दुई दिनमा प्रधानमन्त्री चेन्ज गर्न लेखेको छ, दुई महिनामा गृहमन्त्री चेन्ज गर्न लेखेको छ। तपाईँको संविधानलाई त हामीले संविधानका त्रुटिलाई सच्याउनु छ, यो व्यवस्थालाई पनि हामीले केही कुरामा सच्याउनु छ। त्यो हिसाबले गर्दा यहाँ त संविधान र व्यवस्थै खतरामा परेको देखिन्छ नि त।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ कि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली शर्मा ओली फेरि प्रधानमन्त्री नियुक्त हुन्छ,
हामी तपाईँलाई नेकपा सुन्नु न, होइन हामीलाई नियुक्त सुन्नु नियुक्त हुने हुन्, तर हामीले चाहिँ के बुझ्नुपर्छ भने 84सम्म त यिनले नै गर्ने हुन् नि त, देश चलाउने हुन्। 84सम्म जोसुकै आओस् तर देशलाई राम्रो गरोस्।
मध्यावधि जान्छ भन्ने तपाईँलाई लाग्दैन?
मध्यवर्ती त चुनाव हुनै सक्दैन। मध्यवर्ती चुनाव भयो भने त यहाँ त लफडा अर्कै हुन्छ नि त फेरि। हजुर, यो मजाक छ, अहिलेको युवा पुस्तामा मजाक छ। हिजो त्यही राजालाई मारेर
अब केपी ओलीले जस्तै संसद भङ्ग गरेर मध्यावधिमा गयो भने त फेरि त्यो बाटो पनि त होला नि।
हजुर,
फेरि पहिला पहिला जो केपी ओलीले जुन कुरा गर्नुभयो मैले सही गरेको हो भनेर अहिलेसम्म पनि उहाँ दाबी गर्नुहुन्छ केपी ओली, होइन?
अनि फेरि त्यो प्रचण्ड कहाँ जाने? प्रचण्ड आत्महत्या गर्ने। हजुर,
अहिले प्रचण्डले त्यही काम गर्यो भने फेरि केपी ओलीले होइन तिमीले चाहिँ गलत गरे हो, तपाईँले गलत गर्नुभयो मैले सही गरेँ भन्न त नसकिएला।
हामीले त केसम्म चाहन्छौँ भने सुन्नु, मैले चाहिँ है म अरूको कुरा गर्दिनँ, यो प्रचण्डहरू यो बामेहरू जति पनि कम्युनिस्टको धार छ यिनको, यी सबै एकै ठाउँबाट देश चलाउँ भन्ने मान्छे हो क्या म। यिनको किन मिल्दैन? आज फेरि काङ्ग्रेस आएर एमालेसँग मिल्दैछ, किन प्रचण्ड र ओली एमाले यो कम्युनिस्ट त एक किन हुन सक्दैन? कम्युनिस्ट एक भएर देश चलाओ न त नभए। आखिरी रवि लामिछाने पनि कम्युनिस्टकै धारमा काम गरिरहेछन्, हर्क साम्पाङ त झन् ओरिजिनल कम्युनिस्ट हुन्, बालेन पनि कम्युनिस्टकै सिद्धान्तमा छन् भने कम्युनिस्ट चाहिँ एकजुट भएर अगाडि बढेर एउटै पार्टी खोलेर देशलाई चलाउँदा चाहिँ के हुन्थ्यो? यो त नेपाली जनताले चाहेको थियो नि त, 2/3 पुग्थ्यो होला। त्यो हिसाबले गर्दा अहिले मिल्यो भने तपाईँको 84मा यिनको 2/3 पुग्ला, 2/3 आयो भने संविधानका त्रुटिहरू सचिन्छन्, यो व्यवस्थाका त्रुटिहरू सचिन्छन्। अब यो 84सम्म चाहिँ हेर्नु लाखे नचाहिने हो। त्यो हिसाबले गर्दा हामीले चाहिँ के बुझ्नुपर्छ भने जोसुकै प्रधानमन्त्री हो, सिंहदरबारमा उतार बढाव जम्मै गरून्, हामीले सही न्याय पाउनु पर्यो, हामीलाई घाँस बाँस कपास हुनु पर्यो, हामीलाई खानेकुरा सस्तो हुनु पर्यो, हाम्रा बच्चा पढ्ने कलेजहरू सस्तो हुनु पर्यो, हाम्रा स्कुलहरू सस्तो हुनु पर्यो। आज तपाईँको हेर्नु त पहाडतिर 17-18वटा स्कुलमा निल छ एसईको परीक्षा, एउटा स्टुडेन्ट पास भएको छैन भने देश कहाँबाट कहाँ पुगिसक्यो? के यही काठमाडौँमा मात्रै भिआइपी कलेज, त्यही पनि आर्जुदेव राणाका दुई दुईवटा पेस्तोल लिएर आएकी, योसँग पेस्तोलमा डराउनु पर्ने। हिजो तपाईँको आर्जु देउपा राणाले 12वटा मिडियालाई चाहिँ मानहानिको मुद्दा हाल्छु भनेर भाइरल भएको थियो एउटा भिडियो। यसलाई मुद्दा हाल्ने चाहिँ को हो? नेपाली जनता किन बोल्दैनन्? किन यो कालो काङ्ग्रेसकी रानी हो? यो कोइराला परिवार के हेरेर बसेको छ? बीपीको सिद्धान्त बेचिया छ।
तर केपी ओलीले उहाँको पार्टीले नै सपोर्ट गरिरहेछ नि त,
सपोर्ट गरे पनि त तपाईँको भ्रष्टाचारीलाई त सपोर्ट हुँदैन नि त। यसरी नै भ्रष्टाचार सुन्नु न, तपाईँको हामीले हाम्रो नजरमा त ठिक छ, तर अब जुन हुन्छन् नि प्रधानमन्त्री, काङ्ग्रेसको भए पनि एमालेको भए पनि पहिलाको जस्तो हुँदैन क्या नेता बचाउ।
उहाँले गर्नुभयो क्या पछिल्लो अवस्थामा आएर।
अब यिनले के गर्दैछन् भने आफ्ना नेता जुन भ्रष्टाचार गरेका छन् ती नेतालाई लगेर कारवाही गर्ने र त्यो ठाउँमा चाहिँ नयाँ युवा पुस्ता ल्याएर राख्ने र भोलिको दिनमा चुनाव लडाउनको लागि यिनले रेडी गर्नेवाला छन् र पुराना नेता छान्दैछन् यिनले। किनभने जस्तो कि जति काङ्ग्रेसमा भ्रष्ट छ नि त्यति एमालेमा भेटिएन, किनभने ओलीजी झुकेर जानुपर्ने थियो नि त। तर सेरे र सेरेकी बुढी ओलीबाको घरमा बालकोटमा घुँडा टेक्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने काङ्ग्रेसको सरकार हुँदा पनि ओलीबाले फाइल खोल भनेका थिए, ओलीबाले त आन्दोलन पनि गरेनन् एमाले। अब अहिले आएर प्रचण्ड र ओलीजीले गठबन्धन गरेर रासपा सहितको गठबन्धन सरकार चल्दा चल्दै के भयो भन्नुहुन्छ भने भ्रष्टाचारको जालो त्यतिकै छ, मार्केटमा जनता रोइराखेका छन्, व्यापारी प्यारालाइजले मरिरहेका छन्।
तर भ्रष्टाचारको जालो त केपी ओली पहिला प्रधानमन्त्री हुने बेलामा पनि त फैलिएको हो नि।
सुन्नु न,
त्यतिखेर चाहिँ उहाँले के चमत्कारै जादुको छडी चाहिँ चलाउनु भएको थिएन।
होइन, उनीहरूले त ठुल्ठुलो गल्ती गरेका छन् नि त। पहिला पनि 2/3 एमालेको आउँथ्यो, प्रचण्डजीसँग गठबन्धन गरेर चाहिँ ओलीजीले सरकार पनि बनाउनु भएको थियो, यो कुरा पनि प्रशस्त हामीले हेरेका छौँ। मैले तपाईँलाई भन्न खोजेको कि कम्युनिस्ट एक धारमा आउनु पर्यो र मार्केट खोल्नु पर्यो, होइन भने अब यी दुईटा ठुला दल मिलेर मार्केट त खोल्नु पर्यो। हेर्नु, मार्केट त नेपाली जनतालाई नखोलिकन कहाँ बिस खाएर मर्ने? अब हामी बनी हुँदैन पसलमा, रासन पसलमा 25%।
अब भोलि यी जो नयाँ गठबन्धन खुलेसँगै तपाईँ मार्केट खोल्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ, यदि खुलेन भने चाहिँ के गर्ने तपाईँ?
हामीलाई त चाहिने मार्केट हो नि त दाजुभाइ, खुलेन भने हामी आन्दोलनमा निक्लिने, प्रतिपक्ष हामी छौँ, नेपाली जनता छौँ, हामी आन्दोलन गर्ने, उहाँहरूले आलोचना गर्ने।
प्रतिपक्ष रहेन क्या, तपाईँ रोडमा बोलेर भएन, सदनमा प्रतिपक्षको कुनै हुन पुग्दैन,
किन रहेन? रविजी प्रतिपक्ष होइन, होइन र अनि रविजी प्रतिपक्ष होइन, माओवादी प्रतिपक्ष होइन, साना दल। अब के लेखेको छ भने काङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि सानो पार्टीलाई टुसुक्क एउटा पार्टीलाई साथमा राख्ने भनेको छ। अरू ती जुन टुकुरे पार्टी छन्, जसपा छ होइन, रासपा छ, राप्रपा छ। अब राप्रपा त के बोल्ने,
प्रतिपक्षमा बहुमत पुग्दैन नि त सर।
बहुमत होइन क्या, म त आवाज त उठ्छ नि त, जनताले त घेर्छन् नि त। यही तपाईँको 2 वर्ष अगाडिको राजनीतिक चाहिँ अब हुँदैन। यो चाहिँ तपाईँ हामीले ढुक्क रहँदा हुन्छ, किनभने ओलीजीले आफ्नै पार्टीबाट कमसेकम पनि एमालेका 17-18 जना नेतालाई भित्रभित्र कारवाही हुँदैछ पार्टीबाट।
तर यो गठबन्धन बनिरहँदा पनि प्रतिनिधि सभाको उहाँहरूको बहुमत रहे पनि राष्ट्रिय सभामा त उहाँहरूको बहुमत छैन। कुनै पनि कानुन बनाउनका लागि त प्रतिनिधि सभाबाट पास भइसकेपछि राष्ट्रिय सभामा पनि पास हुनु पर्ला। राष्ट्रिय सभामा त पास हुने कुनै अङ्कगणित अथवा उहाँहरूको बहुमत छँदै छैन।
छैन छैन,
अनि कसरी चाहिँ तपाईँ नियम कानुनहरू चाहिँ बनाउनुहुन्छ भनेर भन्नुहुन्छ?
नियम कानुन भन्नुहुन्छ, संविधानै उलटपुलट छ, संविधानका त्रुटि नै खराब छन्। यहाँ त सत्य के भएको छ सिंहदरबारमा, संसद भवनमा, हाम्रो पार्लियामेन्टमा नेपाली जनताको हितको सरकारले त संविधानलाई कुल्चेर संविधानभन्दा माथि बसेर त राज गर्दैछ त। हिजो राजा संविधानभन्दा माथि बस्यो भनेर राजालाई मारे, आज तिनै राजालाई मारेर राजदरबार सरेर सिंहदरबार गएको छ। त्यो हिसाबले गर्दा संविधानमा त्रुटि त छन्, संविधानलाई सच्याउनु पर्छ र व्यवस्थामा पनि त्रुटि छन्, व्यवस्थालाई पनि सच्याउनु पर्छ।
तर त्यो सच्याउने हैसियत चाहिँ अहिलेको गठबन्धनमा पनि छैन भन्ने कुरा आयो, प्रश्न उठ्यो क्या गठबन्धनमा।
सुन्नु न, गठबन्धनमा सरकार चल्दाखेरि जुन हाम्रा देशमा कतिवटा प्रदेश छन्, 7वटा प्रदेश छन्, कुनै दिन कुनै मुख्यमन्त्री आएर यहाँ मिटिङ बसेको छ? कुनै मुख्यमन्त्रीसँग यिनीहरूले राजनीतिका कुरा गरेका छन्? गाउँ गाउँ बिग्रेको छ, सहर सहर बिग्रेको छ, खालि काठमाडौँ मात्रै भित्र बसेर एउटा बालेनले बनाउँदैछन् भने त्यो प्रत्येक प्रदेशका मुख्यमन्त्री चाहिँ के झ्याक पछारेर बसेका छन्? यो त ओलीजीले खोल्नु पर्यो, यो सेरेले निकाल्नु पर्यो यो कुरा। किनभने मुख्यमन्त्रीलाई बजेट जान्छ भने मुख्यमन्त्रीले के काम गर्दैछ त? काम अगाडि बढेको छ कि छैन त? स्थानीयलाई के गर्दैछ त? आज तपाईँको पहाडमा सबै बच्चाहरू निल छन्, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, कन्स्ट्रक्सनको काम बन्द छ, जग्गा जमिनको काम बन्द छ। रामदेव जस्ता जोगीले आएर चाहिँ लाखौँ बिघा जग्गाहरू कब्जा गरेर प्लटिङ गरेर बेच्दै गरेको पनि त हामीले प्रुफ भेटेका छौँ नि त। त्यो हिसाबले गर्दा विदेशमा कमाएका भाइ बहिनीहरूले के यहाँ डाँडा किन्ने? एक लाखजना 1 करोड मान्छे छैनन्, 1 अरबवटा त घर छन् नेपालमा, ती घरमा को बस्ने? त्यो हिसाबले गर्दा तपाईँ हामीले सबैभन्दा ठुलो कुरा हाम्रो आवाज भनेको मार्केटमा जान्छ।
हस्, यो समय र संवादको लागि त धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण मेरा मिडिया दाजुभाइलाई र म प्रचण्डजीलाई लास्टमा एक सेकेन्ड, प्रचण्ड रविजीलाई त हिजो जबरजस्ती राखियो, रविजी त निक्ली, रविजीले त राजीनामा अहिले नै दिएर जाँदा पनि केही फरक पर्दैन। म प्रचण्डजीलाई के भन्छु भने 30 दिन त बाँकी छ नि त, 30 दिनमा प्रचण्डजी अगर साँच्चीकै क्रान्तिकारी हो भने पट्टापट फाइल खोलुन् त हामी कसरी साथ दिँदैनौँ उहाँलाई। त्यो हिसाबले गर्दा खालि उथल पुथल होइन के राजा ल्याएर राख्ने उथल पुथल, यो नगर्नुहोस् प्रचण्डजी, यो फेरि तपाईँलाई ठुलो घात बन्छ, यो तपाईँले बुझ्न न, यो त प्रचण्डजीलाई पनि थाहा छ। त्यो हिसाबले गर्दा तपाईँहरूलाई हामीले साथ दिएको छ, तपाईँ अगाडि बढ्नुहोस्। 30 दिनमा 30 जना हाल्नुहोस् न ठुला ठुला भ्रष्टाचारीहरू। नेपाली जनता आज 5 जना भ्रष्टाचार पक्रे भने 3 लाख नेपाली जनता त प्रचण्डका बडीगार भएर बसिदिन्छन्, कालको मुखबाट पनि प्रचण्डलाई बचाउँछन्, अनि ओलीलाई झटारो हानेर हुँदैन क्या। त्यो हिसाबले गर्दा कि प्रचण्डजीले बजार खोल्नु पर्यो, होइन भने सरकार छोड्नु पर्यो। किन बजार चलेन भने हामी कसरी बाँच्ने? आज हेर्नु त न्यु रोड जस्तो ठाउँ बन्द छ, भोटेबाल बन्द छ, भोटाइटी बन्द छ, असन बन्द छ, हामी जस्ता साना व्यापारीहरू बौलाएर हिँड्नु परेको छ। एकतिर न्याय छैन, प्रशासन छैन, हावादारी कुरा भइरहेछ। त्यो हिसाबले गर्दा जोसुकै होस् हामीले प्रचण्डजीलाई कसम ढाँटेको होइन, यो घाँटी पकडेर भन्छु, तपाईँलाई सरकार चेन्ज गर्ने हामी नेपाली जनताको विचार होइन। 84सम्म प्रचण्डजी नै प्रधानमन्त्री बनेर रविजी नै गृहमन्त्री बनेर देश अगाडि बढोस् भन्ने भाव हो हाम्रो। तर भन्दा भन्दै गर्दा भोलि बजार आज भनौँ भोलि डाउन हुँदैछ, भोलि तपाईँको श्रीलङ्काको हालत भइदियो भने कति जनता मर्छन्, कति नेताहरू मर्छन्। त्योबाट सुरक्षा गर्नको लागि काङ्ग्रेस र एमालेको कूटनीतिक विदेशीसँग मिलेर गरेको कुरा हो र अमेरिकालाई साइड लगाउने खेल हो यो। हस्, यति भन्दै म बिदा माग्छु। हस्, thank you.